मङ्सिर मसान्तसम्म सामाजिक सुरक्षा कोषमा करिब 12,000 रोजगारदाता र 1,32,000 बढी योगदानकर्ता आवद्ध भएका छन्। त्यस्तै कोषले 27 करोड 35 लाख रुपैयाँ बराबरको रकम सङ्कलन गरेको छ। सामाजिक सुरक्षा कार्यक्रमलाई वित्तीय क्षेत्रमा आएको एउटा नयाँ कार्यक्रम मात्र मान्न सकिन्छ। तर यस्तो सुविधा यसअघि पनि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा बीमा कम्पनीहरूले कुनै न कुनै रूपमा दिँदै आएका छन्। सरकारले सामाजिक सुरक्षा कोषलाई आर्थिक सुरक्षाको ग्यारेन्टी लिने संस्थाको रूपमा विकास गरेको भन्दै आवद्ध हुन आग्रह गरेको छ। कोषमा जान जबरजस्ती गर्नु कुनै एक बैंकबाट मात्रै कारोबार गर वा कुनै एक बीमा कम्पनीबाट मात्रै बीमा गर भन्नु जस्तै भएको विज्ञहरू बताउँछन्। खुल्ला बजार अर्थतन्त्रमा नागरिकले कुन सुविधा कहाँबाट लिने या नलिने भन्ने निर्णय आफै गर्न पाउनुपर्छ। तर सरकार सामाजिक सुरक्षाका लागि नियामक हुनुपर्नेमा सञ्चालक बनेर जबरजस्ती गरिरहेको छ। खास गरी पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू सामाजिक सुरक्षामा जान नमानेपछि सरकारको नियत सतहमा आएको हो। नेपाल वित्तीय संस्था कर्मचारी संघका वरिष्ठ उपाध्यक्ष धर्मप्रसाद खनालले दोहोरो कर बुझाउनु पर्ने, उपदान तथा पेन्सन सुविधा लिन 60 वर्ष कुर्नुपर्ने तथा एकमुष्ट पेन्सन नपाइने भएकाले सामाजिक सुरक्षा कर्मचारीको हितमा नभएको बताउनुभयो। उहाँले पछिल्लो समय राष्ट्र बैंकले समेत बैंकहरूलाई निर्देशन दिएको भन्दै आपत्ति जनाउनुभयो।
हिजो हामीले प्राप्त गरेका सेवा सुविधाहरू कुनै पनि हालमा घट्नु भएन, एक नम्बर। दोस्रो नम्बर तपाईँको चाहिँ अब सामाजिक सुरक्षा कोषमा जाँदै गर्दा जस्तो कतिपय संस्थाहरू कोही आफै पनि कोष राखेर स्किमहरू राखेर बस्नु भएको छ र जस्तो सिआइटी कर्मचारी सञ्चय कोष जो आबद्ध हुनुहुन्छ उहाँहरूमा तपाईँले गइसकेको अवस्थामा चाहिँ हाम्रो भनाइ के भने त्यो गइसकेको अवस्थालाई चाहिँ त्यहाँ ऐच्छिक छोडिदिनु पऱ्यो, उहाँलाई स्वतन्त्र रूपमा छोडिदिनु पऱ्यो। त्यसपछि तपाईँको जो अहिले कहीँ पनि गएको छैन उहाँलाई चाहिँ तपाईँको अनिवार्य रूपमा त्यहाँ जानु पऱ्यो।
अन्य संस्थाबाट योभन्दा बढी सुविधा लिँदै आएका कर्मचारीहरूले कोषमा आबद्ध हुन आवश्यक ठानेका छैनन्। तर कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीले सबै सुविधा एकै ठाउँबाट हुने र सरकारको अभियान नै भएकाले यसमा अनिवार्य दर्ता हुनुपर्ने बताउनुहुन्छ। उहाँले कुनै पनि संस्था, कम्पनी, उद्योग तथा प्रतिष्ठान नवीकरण हुँदा अनिवार्य कोषमा आबद्ध हुनुपर्ने कानुनी व्यवस्था गरी अगाडि बढ्न सकिने बताउनुभयो।
यो सामाजिक सुरक्षा कोष नहुँदाखेरि त हिजो त एउटा अवकाश कोषमा जानु पर्यो, अनि सञ्चय कोष जम्मा गर्नका निम्ति, अर्को चाहिँ तपाईँको नागरिक लगानी कोषमा जानु पर्यो 3 लाख अथवा 33% कर छुटको सुविधा लिनका लागि, अनि यो बिमा गर्नु पर्यो। फेरि तपाईँको बिमा भन्दाखेरि त धेरै स्टेक होल्डरहरूकोमा इन्टिटीमा जान पर्थ्यो। यहाँ आइसकेपछि त एउटै छातामुनिबाट भन्ने सुरु भयो नि त।
सरकार जसरी पनि सबै पक्षलाई कोषमा आबद्ध गराउने रणनीतिमा छ। आन्दोलनरत कर्मचारी तथा कम्पनी, उद्योग प्रतिष्ठानहरू, बैंकहरूले कर्मचारीहरूले यसअघि लिँदै आएका न्यूनतम सुविधाहरू कोषले उपलब्ध गराउनु पर्ने बताउँदै आएका छन्। तर सरकार अझै पनि त्यसतर्फ गम्भीर भने देखिँदैन।